चाहन्छन्। तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन् छु।
नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा सकारात्मक बुँदाहरू के के हुन्?
जनता जान्न चाहन्छन्। मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देवो भव। विश्वका पर्यटकहरूलाई नेपाल आउनको लागि कुनै समस्या छैन, आउनुहोस्। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल।
अनि त्यो सबैलाई जोड्ने र त्यो सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन?
पूर्वाधारमा
20 लाख पर्यटक भित्राउन सम्भव छ त?
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV Superhit Cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
तपाईँले आजको यो जुन भिजिट नेपालको
संसारकै सबैभन्दा उच्च हिम श्रृङ्खला नेपालमा छ।
कसरी हेर्नु भएको
विश्वका सर्वोच्च
आज नेपालमा नेपालीहरू खुसी भएर एकदम छाती आफ्नो एकदम गर्वले फुलाएर विदेशीलाई अतिथि देव भव भनेर पाहुनाहरूलाई स्वागत गर्नको लागि जसरी आज दशरथ रङ्गशालामा आए राजेश हमालजी, अब हाम्रो देशमा 20 लाख पर्यटक आउनको लागि आजबाट एउटा ढोका खुलेको छ।
नेपालमा नै छन्।
अनि त्यो छाती फुलाउनको लागि ऊर्जा कहाँबाट पाउने?
सबैले सकारात्मक सोच राख्ने राजेश हमालजी, नकारात्मक कुरा आजबाट गर्दै नगर्ने। मैले एउटा उद्घोष गरेको छु, सबै नेपालीले आजबाट समाचार सम्प्रेषण गर्दाखेरि हामीले सोसल मिडियामा होस् अथवा विभिन्न क्षेत्रमा होस्, टेलिभिजनमा, रेडियोमा, प्रिन्ट मिडियामा पनि समाचार सम्प्रेषण गर्दाखेरि सकारात्मक र नकारात्मक समाचार आजबाट सम्प्रेषण नगर्ने र विदेशी पाहुनाहरू अतिथि आउँदाखेरि खुलेर स्वागत गर्ने संस्कार बसाल्नुपर्छ।
ऋषिजी, नेपाल जान्न चाहन्छन्, तपाईँको दृष्टिकोणमा सकारात्मक बुँदाहरू के के हुन्?
जनता जान्न चाहन्छन्। मेरो दृष्टिकोणमा पहिलो सकारात्मक भनेको नेपालीहरूको संस्कार, अतिथि देव भव। विदेशी पाहुनालाई जहिले पनि नेपाल र नेपाली जनता छ नि खुलेर स्वागत गर्न चाहन्छ। दोस्रो भनेको आफ्नो घरमा पाहुना आउँदाखेरि आफू नखाएर पनि उनीहरू ती विदेशी पाहुनालाई खुवाउन तयार छन्, किनभने अतिथि देव भव हाम्रो नेपालीको संस्कार। दोस्रो, तेस्रो भनेको तपाईँलाई थाहा छ नेपालमा सबै कुरा छ। सगरमाथाको देश नेपाल, गौतम बुद्धको देश नेपाल र मन्दिरै मन्दिरको देश नेपाल। नेपालमा के छैन? विश्वका पर्यटकहरूलाई हिमाल छैन कि पहाड छैन कि तराई जानुहुन्छ भने के छैन? सबै हावापानी छ, जनजीवन छ, आदिवासी जनजाति सबै कल्चरहरू छ नि, संस्कृति छ, रीतिरिवाज छ। राजेश,
अनि त्यो सबैलाई जोड्ने र त्यो सबै ठाउँमा पुग्ने पूर्वाधारहरू छ कि छैन?
पूर्वाधारमा हामी चुकेका छौँ राजेशजी। म एकदम क्लियर कट बताउन चाहन्छु, जनता जान्न चाहन्छन्। तपाईँ नेपाल जान्न चाहन्छन् हुनुहुन्छ, म जनता जान्न चाहन्छन् छु। र पूर्वाधारमा हाम्रो देशमा एयरपोर्ट राम्रो बन्न सकेको छैन, अन्तर्राष्ट्रिय एयरपोर्ट, विमानस्थल अब राम्रो बनाउनुपर्छ, सुविधायुक्त बनाउनुपर्छ र विदेशी पाहुना आउँदाखेरि वाह वाह नेपालको एयरपोर्ट भनेर हामीले बनाउन सक्नुपर्छ। होटलहरू चाहिन्छ, हामीलाई हवाईजहाज चाहिन्छ र हामीलाई साँच्चीकै सडकहरू चाहिन्छ, रेल चाहिन्छ, मेची महाकाली टुरिस्टहरू घुम्नको लागि राजेशजी।
अनि 20 लाख पर्यटक भित्राउन सम्भव छ त?
सम्भव छ, सम्भव छ, असम्भव केही पनि छैन।
कसरी छ भन्नु? सम्भव कसरी छ भनिदिनुहोस्।
जसरी पनि म तपाईँलाई आग्रह 1 2 3, किनभने तपाईँलाई थाहा छ नेपालमा 20 लाख पर्यटन आउनको लागि कुनै समस्या छैन।
1 2 3 गरेर भनिदिनुहोस्, तिनवटा बुँदा।
भारत र चिनको कुरा म लिन चाहन्छु। तपाईँलाई थाहा छ भारतमा 1 अर्ब 25 करोड जनता छ अनि चिनमा त्यही हाराहारीमा जनता छ, 1 अर्ब 25 करोड जनता छ। ती जनताहरूलाई नेपालमा छ नि 1% ल्यायो भने पनि नेपालमा 20 लाख पर्यटक आउँछ राजेशजी।
ल ऋषिजी असाध्यै सकारात्मक हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much Rajeshji.
Thank you.
को साझा दायित्व उद्देश्य हो, यो राष्ट्रिय एजेन्डा हो। यसैले आज म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीले पनि एउटा सकारात्मक सोच राखेर र सकारात्मक चाहिँ दृष्टिकोण सार्वजनिक गरेर नेपालको समाचार अन्तर्राष्ट्रिय क्षेत्रमा जहिले पनि सकारात्मक रूपमा प्रस्तुत गर्ने, नकारात्मक समाचार कहिल्यै पनि नदिने र विश्वका साँच्चीकै भन्ने पर्यटकहरूलाई नेपाल आउँदाखेरि ए नेपाल त सुरक्षित छ, नेपालमा सबै किसिमको सुविधाहरू छ, नेपालमा राम्रो होटलहरू छ, नेपालमा रात्रि जीवन छ, नेपालमा चाहिँ कुनै समस्या छैन भन्ने किसिमको हामीले एउटा सन्देश दिन सक्यौँ भने नेपालको लागि र देशको लागि र साँच्चीकै विकास र समृद्धिको लागि एउटा कोसेढुङ्गा साबित हुन्छ।
ऋषि धमलाको व्यक्तिगत भूमिका के हुन्छ त? गफै मात्रै गर्छ भन्छन् मान्छेले।
अब एक वर्षसम्म ऋषि धमलाले प्रत्येक दिन रेडियोमा, टेलिभिजनमा, रिपोर्टर्स क्लबमा, जनता जान्न चाहन्छन् कार्यक्रममा, धमलाको हमलामा प्रत्येक दिन भन्ने छ, जनता जान्न चाहन्छन् हामी सबैले विश्वका पर्यटकहरूलाई स्वागत गरौँ र 20 लाख होइन, अर्को साल 2021मा 50 लाख पुर्याउनको लागि।
एउटा पहल गरौँ।
अभिवादन गर्न चाहन्छु।
विश्वका पर्यटकहरूलाई नेपाल आउनको लागि कुनै समस्या छैन, आउनुहोस्।
नयाँ वर्ष 2020 को उज्यालो, र आरोपका साथ नयाँ आशा, उत्साह, ऊर्जा र अपेक्षाका साथ नेपाल
गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल, नेपालमा सबै किसिमको गन्तव्यहरू छ,
धमलाको भूमिकाले काम गर्दा त केही न केही मान्छेले
भ्रमण वर्ष 2020 को
गर्छ।
पत्याउलान्।
आरम्भ भएको छ।
र म साँच्चै भने नेपालको धार्मिक पर्यटनको कुरा गर्न चाहन्छु।
देशभित्र र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइ तथा संसारभरका सम्पूर्ण जनसमुदायमा म नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु र नेपाल भ्रमणको निम्ति सम्पूर्ण विश्वका दाजुभाइ दिदीबहिनीहरूलाई निम्तो बाँड्न चाहन्छु।
पशुपतिनाथको देश नेपाल, तपाईँलाई थाहा छ, यहाँ धेरै किसिमको धार्मिक स्थलहरू छन् र भारतका अधिकांश जनताहरू पनि नेपालमा आएर पशुपतिनाथको दर्शन गर्न चाहन्छन्। गौतम बुद्ध जन्मेको देश नेपाल, आज तपाईँलाई थाहा छ बुद्धिस्ट धर्म मान्नेहरू पनि नेपालमा आएर गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी पुग्न चाहन्छन्।
हाम्रा अग्रजहरूको बलिदान र नेपाली जनताको लामो सङ्घर्षको जगमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सर्वोच्च थलो संविधान सभाबाट बनेको संविधान कार्यान्वयनसँगै हामी राजनीतिक विभेद र असमानताको अन्त्य गरेका छौँ।
त्यसैले गर्दाखेरि यसपटक हामी सबैको एउटा सोच सकारात्मक हुनुपर्छ र नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि हामी सबै सञ्चारकर्मी, खास गरी सोसल मिडियाका सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका छ। युट्युबमा तपाईँले जसरी समाचारहरू सम्प्रेषण गर्नुहुन्छ, सोसल मिडियामा जसरी समाचारहरू आउँछ, त्यो समाचार एकदम पोजिटिभ थिङ्किङका साथ आइदियोस् र विश्वका
संविधान जारी भएपछिको निर्वाचनबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा
तर
पर्यटकहरू नेपाल आउँदाखेरि एकदम खुसी हर्षित होस्।
बलियो स्थायी सरकार बनेको छ।
सरकारले सामाजिक सञ्जाल युट्युबहरूलाई ब्यान गर्ने, कन्ट्रोल गर्ने कुरा छ नि, अलिक असर गर्दैन यसले?
सातवटै प्रदेशमा स्थायी सरकार बनेका छन्।
तपाईँ के भन्नुहुन्छ
753
त्यो कुनै पनि नेपालीको लागि सही हुँदैन,
सञ्चारको त्यो
स्थानीय तहमा
हामी मान्दैनौँ।
कुरा के भन्नु?
नेपालको सोसल मिडियालाई कमजोर बनाउने जुन तपाईँलाई थाहा छ एउटा विधेयक आइरहेछ, त्यो विधेयकलाई सच्याउनुपर्छ, त्यो विधेयकलाई समय सापेक्ष बनाउनुपर्छ र नेपालका पत्रकारहरूले समाचार लेखेकै भरमा जरिमाना तिर्ने र जेल जाने अवस्था आउन हामी दिँदैनौँ।
36,639 जना निर्वाचित जनप्रतिनिधिहरू कार्यरत हुनुहुन्छ। सङ्घदेखि स्थानीय तहसम्म आवश्यक कानुनहरू निर्माण भएका छन्। अब यससँगै मुलुक स्थायी शान्ति, समृद्धि, स्थायित्वको राजमार्गमा आइपुगेको छ।
हामीले तपाईँलाई थाहा छ ऋषि धमलाले निरङ्कुश राज संस्थाको विरुद्ध सबभन्दा पहिला सडकमा आएको मान्छे हो।
अब हामीले आन्तरिक र सामाजिक अन्तरको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्नुपर्नेछ।
माघ 21 गते राजाले, माघ 19 गते राजाले कु गर्दा 21 गते रिपोर्टर्स नेपालमा बहस गर्ने मान्छे हो ऋषि धमला।
मुलुकलाई समानता निर्माणको बाटोमा लैजानु छ।
त्यसैले यो सिस्टमलाई कमजोर बनाउने, नेपालको प्रेसलाई घाँटी निमोट्ने, कमजोर बनाउने, सोसल मिडियालाई खुम्चाउने काम हामी हुन दिँदैनौँ।
हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल, सुखी नेपालीको सपना पुरा गर्ने
हामी नेपाल सरकारसँग, सञ्चार मन्त्रीसँग, प्रधानमन्त्रीसँग, विभिन्न दलका शीर्ष नेताहरूसँग कुराकानी गरेर यो विधेयकलाई सच्याउनको लागि म आग्रह गर्न चाहन्छु।
बाटोमा हामी अग्रसर भएका छौँ।
तर विधेयक त ल्याउन आँटिसक्यो नि
अब हाम्रो
होइन,
त, कसरी भयो?
बाटो उज्यालो, समृद्ध नेपाल, सुखी नेपाली हो।
ल्याएर हुँदैन, संसदबाट पारित हुन दिँदैनन्। सबै पोलिटिकल पार्टीका नेताहरू एक हुन्छन् यसमा, नेपाल कम्युनिस्ट पार्टीका नेताहरू एक हुन्छन्, किनभने उहाँहरूले मिडिया बुझ्नु भएको छैन।
यही अभियानको एउटा कार्यक्रम हो नेपाल भ्रमण वर्ष 2020। यो अवसरमा विश्व समुदायलाई म अनुरोध गर्न चाहन्छु, नेपाल स्थायी शान्ति, स्थिरता, समृद्धि र सुशासनको बाटोमा छ।
नेपालको 62-63 सालको जनआन्दोलनमा नेपालको मिडियाको भूमिका सबैलाई थाहा छैन, कति ठुलो भूमिका थियो, कति महत्त्वपूर्ण भूमिका थियो, त्यो कुरा हामीले आज बिर्सन सक्छौँ?
नेकपा
नेपालमा लगानीको वातावरण
नेपालीहरूको यो चाहना हो।
शक्तिशाली छ नि सरकार, अनि कसरी मान्छ त नि?
बनेको छ। आउनुहोस्, नेपाल लगानीको निम्ति एउटा भर्जिन ल्यान्ड हो।
होइन, यो शक्तिशाली सरकार, जनता शक्तिशाली हुन्छ। जनता गणतन्त्रको लागि, लोकतन्त्रको लागि जनता हो, जनता जनार्दन हो।
नेपाल प्रकृतिको अनुपम सिर्जना हो। यहाँका अनुपम एवं अद्वितीय प्राकृतिक सौन्दर्यसँग रमाउन नेपाल आउनुहोस्।
जनताले चाह्यो भने हरेक किसिमको व्यवस्थालाई परिवर्तन गर्न सक्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको मुटु हो।
जिन्दगीभरको लागि मिठो अनुभव लिएर जानुहोस्।
यो व्यवस्थालाई कमजोर पार्ने, यो व्यवस्थालाई खुम्च्याउने र यो व्यवस्थामा नेपालको मिडियाहरूलाई छ नि खुम्चित पार्ने र कुण्ठित गर्ने काम यदि कसैले गर्छ भने त्यो सफल हुँदैन।
नेपाल यो धरतीकै मौलिक संस्कृतिको केन्द्र हो। विविधतापूर्ण संस्कृतिमा रमाएर जिन्दगीभरको लागि अद्भुत
यसमा ऋषि धमला त ब्याक पछाडि सरो भन्ने आरोप लागेको छ, तपाईँ
होइन,
अनुभूतिसँग लिएर
त
गलत।
जानुहोस्।
ऋषि धमला कहिले पनि स्वतन्त्र मिडियाको पक्षमा छ नि, कोहीसँग पनि सम्झौता गर्दैन।
नेपाल धार्मिक रूपले संसारकै विशिष्ट मुलुक हो। यहाँका पवित्र धार्मिक स्थलहरू पुगेर जिन्दगीभरको लागि
जहिले पनि मिडियाको साथमा रहन्छ, पत्रकारको साथमा रहन्छ, जनताको साथमा रहन्छ।
यो कुरा स्योर हो।
स्योर हो, एकदम ढुक्क हुनुहोस्।
पवित्रता प्राप्त गरेर जानुहोस्। नेपाल जैविक विविधताका हिसाबले संसारकै अग्रणी मुलुक हो।
तपाईँहरूलाई पऱ्यो भने सबभन्दा पहिला ऋषि धमला सडकमा आउन तयार छ।
आजको यो हर्षोल्लास दिनलाई अब कसरी हेर्नुभयो तपाईँले, सञ्चार माध्यमले कसरी
यहाँका पंक्षी, वन्यजन्तु र
एकदम म खुसी छु,
हेर्नु?
वनस्पतिसँग रमाउनुहोस् र जिन्दगीभरका लागि अविस्मरणीय र अमिट सम्झना सगालेर जानुहोस्।
भव्य तयारी भयो। किनभने नेपालीहरू साँच्चीकै अतिथि भव, विदेशीलाई अथवा हाम्रा पर्यटन क्षेत्रको कुरा गर्दाखेरि विदेशी पाहुनाहरूलाई स्वागत गर्न चाहिँ आतुर भएको देखिएको छ।
वास्तवमा नेपाल संसारकै एक अद्वितीय पर्यटकीय गन्तव्य हो।
यो एकदम राम्रो हो।
यहाँको प्राकृतिक सौन्दर्यता, संस्कृति र परम्परा, ऐतिहासिक धरोहरहरू सँगसँगै विश्वलाई मोहित
सहकार्य निजी क्षेत्रबाट पनि भएको छ, पर्यटन व्यवसायबाट पनि भएको छ, सबै क्षेत्रबाट भएको छ। मलाई लाग्छ आजको दिन नेपाल र नेपालीको लागि समृद्धिको लागि एउटा कोसे ढुङ्गा हो भनेर भन्छु म।
र
Thank you so much.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जेन्ट्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.